सम्माननीय सभामुख महोदय, आज म सरकारले विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता बारेमा छलफल गर्न रोस्टरमा उभिएको छु। तर म सभामुख महोदय एउटा निवेदन गर्न चाहन्छु। अहिले सत्तारूढ पार्टीका सांसद अमरेश कुमार सिंहले भन्नुभयो, थिति नबिगार है, थिति बिग्रियो भने मुलुक अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि यो जसले विनियोजन विधेयक 83 सिद्धान्त र प्राथमिकता पेश गर्यो, ऊ नहुँदा मैले कसरी कुरा राखौँ? गम्भीर कुरा छ। तपाईँलाई सभामुख महोदय, तपाईँलाई सुनाएर हुन्छ? बिल्कुल हुँदैन। मान्यज्यूहरूलाई सुनाएर हुन्छ? हुँदैन। त्यसैले गर्दाखेरि सभामुख महोदय, तपाईँलाई म निवेदन गर्छु, आग्रह गर्छु, अर्थमन्त्री नआइन्जेलसम्म यही ड्यासमा बस्छु।
मान्य सदस्य, अर्थमन्त्री आउँदै हुनुहुन्छ, सूचना पुगिसकेको छ। मान्य सदस्यले आफ्नो भनाइ राख्दै गर्दा मान्य मन्त्री आइपुग्ने कुरा भएको छ, अगाडि बढ्नुहोस्।
होइन, म थितिलाई जुन छ नि थितिलाई त्यसलाई म जुन परम्परा थितिलाई म त्यसलाई बदल्न चाहन्न। किन चाहन्न? यहाँ हेप्नु भयो क्या, मैले अस्ति पनि भनेको नि त, प्रधानमन्त्री नआउने, अर्थमन्त्री नआउने, अब तपाईँ पनि आएन भने यहाँ कसले सभा सञ्चालन गर्छ? गम्भीर प्रश्न बनिसक्यो। अब प्रतिपक्षलाई दिनुहोस्, हामी चलाउँछु यो देश, हामीसँग हिम्मत छ, हामीसँग यो देश चलाउने, हिजो पनि चलाएको, आज पनि हामी चलाउँछौँ। तै प्रधानमन्त्री पनि नआउने, अर्थमन्त्री पनि नआउने, कसरी चल्छ यो सदन? आज उहाँले पेश गर्नुभएको यो विनियोजन विधेयकमा मैले छलफल गरेर के उपलब्धि हुन्छ? हुन्न। त्यसैले गर्दाखेरि म आइन्जेल त बोल्दै बोल्दिनँ, हेर्नुहोस् ल।
मान्य सदस्य, मान्य मन्त्री आउँदै नै हुनुहुन्छ, त्यस कारणले आफ्नो कुरा अगाडि बढाउँदै गरौँ।
होइन, उहाँ आएपछि मेरो कुरा राख्नेछु।
मान्य सदस्य, के गरौँ, अर्थमन्त्रीज्यू आउँदै हुनुहुन्छ, हजुरले सुरु गर्दै गरौँ। अर्थमन्त्री आएपछि समय काउन्ट गरौँला। मान्य सदस्यहरू, आजको यो बैठक आजै 15 मिनटका लागि स्थगित हुन्छ।
त्यो 60 दिनभित्र पुनरावलोकनमा जान सक्ने अवस्था हुँदै गर्दाखेरि त्यो 60 दिनभित्रै त्यो पुनरावलोकनमा जाओस् भनेर म नेपाल सरकारको ध्यानाकर्षण गर्न पनि चाहेँ। र अन्तिममा सम्माननीय सभामुख महोदय, केही दिन अगाडि नेपाल सरकारले सिमेन्ट उद्योगबाट उत्सर्जन हुने धुलो, धुवाँ तथा चिम्नीको उचाइ सम्बन्धी मापदण्ड, इट्टा उद्योग र अन्य उद्योग प्रतिष्ठान।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।
मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री माननीय निशा मेहता स्विजरल्यान्डको जेनेभामा आयोजना हुने वर्ल्ड हेल्थ एसेम्ब्ली र एक्जिक्युटिभ बोर्ड बैठकमा सहभागी हुन सम्वत 2083 साल जेठ 2 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय प्रतिभा रावलले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध छ। मिति 2083 2/4, सुमन राज अर्याल, मुख्य सचिव। मान्य सदस्यहरूलाई दुईवटा जानकारी ध्यानाकर्षण गराउन चाहन्छु। एउटा, सङ्घीय संसद सचिवालय प्रतिनिधि सभाले सबै प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई अभिमुखीकरण तालिमको लागि तयारी गरिरहेको छ। छिट्टै यसको सूचना सार्वजनिक हुनेछ। मान्य सदस्यहरूले साथमा लिनुभएको नियमावली 2079 हामी 2083लाई अहिले संशोधनको अवस्थामा छ।
सभामुख महोदय, प्रश्न राख्न चाहन्छु।
मान्य सदस्यहरू, नियमावलीको नियम 20 को खण्ड क देखि खण्ड ट सम्म मान्य सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। मान्य सदस्य, के विषय थियो, के नियमापत्ति, कुन नियमावलीको कुन नियमापत्ति?
मैले बैठकको प्रारम्भमै एउटा जानकारी गराएको थिएँ 15 नम्बरको 2 भन्नेमा।
मान्य सदस्य, मेरो ध्यानाकर्षण भएर सचिवालयमा मैले कुरा राखिसकेको छु, बस्नुहोस्।
र
मेरो ध्यानाकर्षण भएको छ, सचिवालयमा कुरा राखिसकेको छु।
म के राख्न चाहन्छु भने, अर्को कुरा के राख्न चाहन्छु भने,
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
ठिक छ, म केही कुरा राख्न चाहन्छु सभामुख महोदय। यो
के समय हो? आकस्मिक समय हो कि शून्य समय हो कि विशेष समय हो कि होइन?
आकस्मिक समय माग्न चाहन्छु,
मान्य सदस्यले समय माग्दाखेरि मैले दिनुपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्।
आकस्मिक समय म माग्न चाहन्छु।
के विषयमा आकस्मिक समय मान्य सदस्य?
यो मन्त्री परिषदको कुरा छ। यो मन्त्री परिषदको
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
पूर्णता दुरुस्त गरियोस्। प्रधानमन्त्रीज्यूले नै 4-5 वटा मन्त्रालय बोकेर उहाँ राज्य व्यवस्था समितिमा पनि आउन सक्नुहुन्न, यहाँ पनि आउन सक्नुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने प्रधानमन्त्री
मान्य सदस्य,
प्रधानमन्त्रीलाई प्रश्न सोधियो भन्ने हिसाबले यहाँहरूले जुवारी जुन खेलिराख्नु भएको छ यो नियम मुताबिक छैन, संसदको तपाईँको चाहिँ के अरे भावना मुताबिक हुँदैन। म यो भन्न चाहन्छु। र यो बोल्ने कुराहरूमा पनि तपाईँको चाहिँ हामीलाई अत्यन्तै सीमित पारिएको छ। यहाँ सत्ता पक्षको साथीहरूले बोलिरहनु पर्ने आवश्यक हुँदैन। त्यति सत्ताले त काम गर्ने हो, प्रतिपक्षको चाहिँ तपाईँको चाहिँ प्रश्नहरू राख्ने पर्याप्त समय पनि छैन। जहिले पनि तपाईँको चाहिँ के अरे होइन, हामीलाई 1 मिनटमा सक्नुपर्ने, 2 मिनटमा सक्नुपर्ने भन्ने बाध्यता छ। र अर्को कुरा म ध्यानाकर्षण के पनि गराउन चाहन्छु भने सभामुख महोदयलाई, यो कुर्सीहरू खाली छ, आधीभन्दा धेरै कुर्सी खाली छ। यसरी तपाईँको अनुपस्थित हुने सांसदहरूलाई के कारवाही गर्नुपर्ने हो त्यो अनुसारको कारवाही गरियोस्। यहाँ हामी चाहिँ आधा दिनभरि बसिराख्नुपर्ने, अरू चाहिँ नबस्दा पनि हुने भनेदेखि हामी पनि तपाईँको चाहिँ यहाँ बसिरहन होइन उचित ठान्दिनँ। म पनि त एउटा दलको नेता हुँ, म पनि अहिले लागेँ, किनभने यो लाइन सबै खाली छ, नआउनु पर्ने नबस्नु पर्ने रहेछ। तपाईँहरूले जे जे गर्नुपर्ने गर्नुहोला। शुभ दिन।
माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2083-84 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि छलफल जारी रहन्छ। उक्त छलफलमा भाग लिन दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राखिसक्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह, समय 6 मिनेट। त्यसपछि माननीय सदस्य रेखा कुमारी यादव।